हिजोदेखि बिजनबारी पोस्ट अफिसमा आधार कार्ड फोटो खिचिने कार्य आरम्भ सुरु भयो। भाजपा बिजनबारी खण्ड समितिको आवेदन तथा सांसद राजु विष्टको पहलमा उक्त कार्य सफल भएको भाजपा जिल्ला उपाध्यक्ष एलएम लामाले जनाए भने भाजपा बिजनबारी खण्ड समिति सभापति सतीश गुप्त, सचिव रविन सुब्बाले भाजपा बिजनबारी खण्ड समितिले क्षेत्रका जनसाधारणको हितमा उक्त कार्य गरेको बताएका छन्।
सर्वप्रथम त यो नव वर्षको 2022 नव वर्षको हार्दिक मङ्गलमय शुभकामना अनि च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई हामी यो सूचित गर्न चाहन्छौँ कि हामी केही दिन अघि मात्र यो आधार कार्ड सम्बन्धी विषय लिएर हामी हाम्रो नजिकैको पोस्ट अफिसमा त्यहाँको इन्चार्ज श्री भरत खातीज्यूसँग हामीले यो विषयमा जोगाजोग गरेको थियौँ, एउटा मेमोरेन्डम बुझाएको थियौँ कि यहाँ पनि हाम्रो आधार कार्ड सेन्टर हुनुपर्छ भन्ने विषय लिएर हामीले एउटा मेमोरेन्डम प्रतिनिधि दल गएर एउटा मेमोरेन्डम बुझाएको थियौँ। त्यो आधारमा नै उहाँहरूले पनि त्यो प्रतिक्रियालाई अगाडि बढाएर लैजाँदाखेरि चाहिँ हिजोको दिनदेखि चाहिँ हाम्रो यो बिजनबारी पोस्ट अफिसमा आधार कार्ड खिच्ने सेन्टरको एउटा स्थापना गर्यो, लोकार्पण गर्यो। अनि यस शुभ अवसरमा हाम्रो दार्जिलिङ डिस्ट्रिक्टबाट आउनुभएको थियो पोस्ट एसपी अन्जय मित्र नि, अन्जय मित्रज्यू, उहाँको अध्यक्षतामा त्यहाँनिर एउटा हाम्रो सानो लोकार्पण कार्यक्रम पनि भयो है। अनि त्यो एकदमै फ्री अफ कस्ट, नयाँ कार्ड खिच्नलाई फ्री अफ कस्ट, पैसा कुनै पैसा लाग्दैन। संशोधनको निम्ति चाहिँ यो 40 या 50 रुपियाँ हेरी हेरी त्यो उनीहरूको त्यो सिस्टम रहेछ, त्यो हिसाबले चाहिँ उहाँहरूको लिने प्रावधान रहेछ। अन्त विशेष चाहिँ के भन्न चाहन्छु भने म जनसाधारणलाई, हामी अहिले यो कोभिडको टाइममा कम्ती कम्ती यसो आफूलाई पनि अलिक सोसियल उयो गर्दै कम्ती बेसी गर्दै पनि त्यहाँ खिच्नु त खिच्छ नै खिच्छ, तर अहिले जुन खालको क्राउड नहुने स्थिति छ त्यो चाहिँ नगरिदिया जाओस् है। अनि त्यहाँनिर भन्दा पनि तिन घन्टाको चाहिँ अहिले हामीलाई समय दिँदैछ खिच्ने। 3 घन्टामा अब राम्रो सर्भर र राम्रो नेट चल्यो भने चाहिँ 30 देखि 35 पनि हुनसक्छ, नत्र भएन भने पनि 10-15वटा चाहिँ हामी खिच्ने गर्छौँ भन्ने चाहिँ एउटा उहाँहरूले हामीलाई आश्वासन गर्नुभएको छ।
खाँचो छ। अनि त्यसले गर्दा हामीले विष्ट सरलाई जब हामीले एप्लिकेसन फरवर्ड गरेँ अनि त्यसको साटोमा जवाब हामीले पनि सरकोबाट एउटा डेपुटेसन जस्तै पायो किन यो अफिसमा पोस्ट अफिसमा लगिकन जानुहोस् अनि यहाँको पोस्ट मास्टरलाई भेट्नुहोस् भन्दाखेरि चाहिँ जस्तो हामीले डेपुटेसन उसलाई प्रेजेन्टेसन दिएँ, एकदमै राम्रो रेस्पोन्स आयो। अनि के हामी फलोअप गर्दै थियौँ हाम्रो भरत सरसित, जो अहिले पोस्ट मास्टर हुनुहुन्छ यहाँको, फलोअप गर्दै गर्दै जाँदाखेरि हामीलाई हप्ता दिनसम्म पर्खिनुहोस् भन्यो। अब कतिवटा असुविस्ता थियो अब हाम्रो पोस्ट अफिसमा, भनौँ भने रुमहरूको कति अब उहिलेको स्थापना भएको यो पोस्ट अफिस अब यस्तो अवस्था नै छ अहिले। तर भए पनि अब उसले रुमको बन्दोबस्त भन्दा भन्दा पनि अन्तिममा गइकन पोस्ट अफिसमै रुम बन्दोबस्त भयो तपाईँको। अनि त्यो हुनको कारणले उसले झट्टै आफ्नो सरसामान जस्तै अब कम्प्युटरदेखि लिएर प्रिन्टरहरूदेखि लिएर होइन, आधार कार्डमा तपाईँको चाहिन्छै चाहिन्छ, त्यो ल्याउनु भयो। अन्त ल्याइकन त हामीलाई इन्फर्म गर्नुभयो कि हिजोको तारिक 7 तारिक चाहिँ हामीले कम्ती मात्रामा जस्तै कम्ती कम्ती बोलाइकन पहिला यसलाई ट्रायल बेसिसमा गरौँ भनिकन भन्नुभयो।
7 तारिक।
अनि उनीहरूले अझै हप्ता दिनसम्म यो 3 घन्टासम्म चाहिँ अब ज्यादा होइन, म्याक्सिमम् तपाईँको 10 जनासम्म चाहिँ आइकन करेक्सनको लागि, आधार कार्ड करेक्सनको लागि कि त नयाँ आधार कार्डको लागि उनीहरूले यो बिस्तारै रूपमा उनीहरूले अघि बढाउँदै लाने प्रयास गर्नुहुँदैछ।
हाम्रो ब्लक भनेको बृहत् जनबहुल ब्लक हो। ग्रामीण क्षेत्र हाम्रो धेरै छन् र ग्रामीण जनताले धेरैजनाले आधार कार्डहरू खिच्न नपाएको जनगुनासोहरू हामी समक्ष आइपुगेको थियो। अब आधार कार्ड नभइसकेपछि धेरैवटा सरकारी सुविधाहरूबाट उहाँहरू वञ्चित हुनुपर्छ, यो हामीले देखिरहेको कुराहरू हो। र जनताको गुनासोहरू आइसकेपछि हामीले सम्बन्धित विभागसँग पत्राचार गऱ्यौँ। हाम्रो माननीय एमपी साहबलाई पनि भन्यौँ कि विभिन्न पोस्ट अफिसहरूमा आधार कार्ड खिच्ने कार्यक्रमहरू भइरहेको छ। उहाँले दार्जिलिङको कागझोडामा पनि जिल्लाको निम्ति एउटा आधार कार्ड खिच्ने सेन्टर स्थापना गर्नुभयो।
उद्घाटन गर्नुभयो। तर यहाँ हाम्रो ब्लकको निम्ति विशेष गरेर हाम्रो ठुलो अञ्चल भएको कारणले गर्दाखेरि अब धेरैजना जानु सक्दैनन्, असमर्थ छन् र यहीँ नै हुनुपर्छ भन्ने हाम्रो प्रचेष्टा थियो र सो प्रचेष्टाको मुताबिक यहाँको पोस्टमास्टर भरत खातीसँग हाम्रो सम्पर्क भयो। हामीले उहाँसँग भेटवार्ता गऱ्यौँ, मेमोरेन्डम बुझायौँ र झट्टै यो चालु हुनुपर्छ पोस्ट अफिसमा भन्ने कुराहरू हामीले माग राखेको थियौँ। भारतीय जनता पार्टी बिजनबारी संयुक्त बुथ कमिटीको तर्फबाट जनताको सवालमा, जनताको स्वार्थमा र यसलाई उहाँहरूले सकारात्मक रूपमा लिएर उहाँले कदम चाल्नुभयो, पहल गर्नुभयो र यो हिजोदेखि सुरु भएको छ। र हिजो हामी बिजनबारी संयुक्त समितिको भारतीय जनता पार्टीको नेतृत्वमा हाम्रो सतीश गुप्त भाइ, हाम्रो रबिन सुब्बा, हाम्रो
अजित ठाकुर। अजित ठाकुर।
अजय ठाकुर र अन्यहरूको उपस्थितिमा र दार्जिलिङ पोस्ट अफिसका सुपरिन्टेन्डेन्ट अञ्जय मित्रको उपस्थितिमा त्यहाँ हिजोदेखि आधार कार्ड खिच्ने कार्यक्रम सुरु भएको छ र यो जानकारी सर्वसाधारण जनतालाई हामी जनाउन चाहन्छौँ।